आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। आजको यस न्युज अपडेटमा हामी विगत 18 दिनदेखि अर्थात् 2081 साल चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित रहेको नेपाल शिक्षक महासङ्घको आह्वानमा सञ्चालित शिक्षकहरूको आन्दोलनका विषयमा केही चर्चा र केही टीका टिप्पणी गर्नेछौँ। मार्साब, तपाईहरूले त जसो तसो रुखो सुखो खाएरै भए पनि आफ्नै देशमा आफ्नै परिवारसँग बसी पेट भरिरहनु भएको छ। बरु निमुखा जनतालाई राहत पुग्ने गरी इमान्दार भएर यति भनिदिनुहोस्, तपाईहरूले नै निर्माण गर्न लगाएको पाठ्यक्रम पढेका र तपाईहरूकै गुणस्तरहीन अध्यापनका कारण दैनिक विदेशीका लाखौँ युवालाई अब देशमै बसेर पेट भर्नका लागि हामीले आन्दोलनपछि प्राप्त गर्ने सेवा सुविधा यही रोजगारी सिर्जना गर्ने काममा लगाइयोस् सरकार भनेर यति भन्नुभयो भने तपाईहरूलाई सबैले साँच्चीकै गुरु मान्नेछन्, नत्र तपाईहरू स्वार्थी पाण्डवहरूका गुरु द्रोण जस्तै हुनुहुनेछ, एकलव्यको औँला काट्ने। लागौँ आजका खास विषयवस्तुतिर। नेपाल शिक्षक महासङ्घको अहिले सरकारका विरुद्ध चलिरहेको आन्दोलन केवल जुङ्गाको लडाइँ मात्रै हो। यो झन्डै 7 वर्ष पुरानो खिल पल्टिसकेको लडाइँ पनि हो। यसभन्दा अगाडिदेखि नै यस्तै माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गरी सर्वसाधारण र गरी खाने वर्गलाई दिनुसम्म पीडा दिई नेपाल शिक्षक महासङ्घ अहिले शिक्षकका हक र हित समेटेका विद्यालयको शिक्षा ऐन जारी नगरेसम्म आन्दोलन गरिरहने सुगा रटाइ लिएर सडकमा नाच्दै गाउँदै जिन्दाबाद मुर्दाबाद भन्दै बेममसोको बाजा बजाएर मेहेर बालेनले धेरै मेहनत र खर्च गरेर सुन्दर बनाएको काठमाडौँको बानेश्वर एरियामा एकीकृत भई किसिम किसिमका जादु र तमासा देखाइरहेका छन्। राज्य कुनै समूहको दबावमा होइन, कानुन र विधिसम्म चल्छ, चलाउनु पर्छ भन्ने सामान्य नियमलाई समेत भुलेर आफ्ना हक हित र सुविधालाई मात्र केन्द्रमा राखी यति लामो आन्दोलन गर्नु शिक्षक जस्तो गरिमामय पदको आदर्शभित्र पर्ने विषय पक्कै होइन भन्ने लाग्छ। यसो भनिरहँदा राज्यको कुरा ठिक छ, पुरानो शिक्षा ऐन 2028 अनुसार नै आजको शिक्षा नीति चल्नुपर्छ, शिक्षकका माग मुद्दाहरू गलत छन् भन्ने अर्थमा चाहिँ पटक्कै नबुझियोस्। दर्शकवृन्द, मात्र यहाँ मैले उठाउन खोजेको विषय के हो भने नेपालमा रहेका झन्डै 26,500 स्कुलमा पढ्ने लाखौँ विद्यार्थीको भविष्यलाई बेवास्ता गरेर अलपत्र पारी धेरैजसो शिक्षकले त आफ्ना छोराछोरीहरूलाई भने प्राइभेट स्कुलमा अर्थात् बोर्डिङमा भर्ना गरी आफ्नो व्यक्तिगत हक र हितका लागि मात्र यसरी आन्दोलन गर्नु ठिक छ वा छैन भन्ने प्रश्न मात्रै उठाएको हुँ। हुन त भोको पेटले आदर्श र कानुन जान्दैन मान्दैन भन्ने पनि मार्साबहरूको बुझाइ होला, तर हाम्रो राज्य रेमिटेन्स र दात्री निकायको भरमा मात्र सञ्चालन भइरहेको सत्यलाई नकारी यस कठिन अवस्थामा आफ्नो सङ्गठनमा आबद्ध भएका शिक्षकहरूको ठुलो जमात काठमाडौँ उतारी राज्य विरुद्ध प्रदर्शन गरी राज्यलाई जसरी पनि झुकाएरै छाड्छौँ भन्ने लेडेढिपी गर्नु चाहिँ यी पढी लेखेका गुरुहरूका लागि पटक्कै सुहाउने विषय हुँदै होइन भन्ने लाग्छ। यस आन्दोलनमा सहभागी हुन आउनुभएका सम्पूर्ण शिक्षकहरूलाई मेरो विनम्र अनुरोधसहितको एउटा प्रश्न छ, के अहिले तपाईहरूले गरिरहनु भएको काठमाडौँ केन्द्रित आन्दोलनले देश जनता र लाखौँ विद्यार्थीलाई केही फाइदा पुर्याउँछ त? साँच्चै नै तपाईहरूमा देश र जनताप्रति माया ममता हुँदो हो भने त अहिले देशमा भइरहेको व्यथितिका बारेमा, दण्डहीनताका बारेमा, भ्रष्टाचारका बारेमा र फेलियर हुन लागेको राज्य व्यवस्था प्रणालीको विरुद्धमा बोल्ने साहस र नैतिकता हुनुपर्ने होइन र? आमाको स्तनमा दुध छ कि छैन केही नसोची नबुझी दुध खान पाउनै पर्छ भन्ने काखे बच्चाको बानी बेहोरा भएन र? ल मानौ तपाईहरूका अहिलेसम्मका माग राज्यले सरासर पुरा गरिदियो भने के तपाईको निजी जीवनमा फाइदा पुग्ने बाहेक अरू कसलाई के करिश्मा हुन्छ? तपाईको सेवा सुविधा बढ्ने बित्तिकै 52% विद्यार्थी फेल हुने तपाईको सिकाइ प्रक्रिया एकैचोटि बदलिएर 90% पास हुने गुणस्तरमा वृद्धि हुन्छ?
कि दूर दराजमा स्कुल नदेखेका गरिब बालबालिकाहरूले सर्वसुलभ शिक्षा पढ्न पाउँछन्? आफ्नो लागि मात्रै एकोहोरो भएर सोच्ने शिक्षकहरूले कसरी देश र भविष्य निर्माण गर्न सक्ने कर्णधार उत्पादन गर्न सक्छन् भनेर पत्याउनु हाम्रो वर्तमान राज्य व्यवस्था अनुसार देशको प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छन्। तिनै कार्यकारी प्रमुखले 1.5 घन्टासम्म लगाएर तपाईहरूका जायज माग पुरा हुन्छन्। म कोसिस गर्दैछु, आउँदो 12 गते बस्ने बर्खे अधिवेशनमा तपाईहरूको माग अनुसारको विद्यालय शिक्षा ऐन ल्याएर छलफल गरी तपाईहरूले उठाउनु भएको उचित र सम्भव हुने माग अहिले नै सम्बोधनको पहल गर्छु भनिरहँदा पनि गुरु भएर सामान्य विवेक समेत प्रयोग नगरी एकोहोरो रटान गर्नु कुन हदसम्मको अटेरीपन र अराजकता हो तपाईहरूको? तपाईँका विद्यार्थीका बाआमा जान्न चाहन्छन्। तातै खाउँ जल्दी मरौँ भने चाहिँ ऐन बनाउने जस्तो संवेदनशील विषय एकैछिनमा एकै दिनमा हुन्छ? झन्डै 40 वर्षदेखि चल्दै आएको शिक्षा ऐन बदल्न समय लाग्छ नि त। विज्ञहरूको सुझाव चाहिएला त, अर्थको जोहो गर्नु पर्ला। हिजो नियुक्ति लिँदा पार्टी नेता र सरकारको झोला बोकेको योग्यताका आधारमा अस्थायी र करारमा विद्यालय छिर्ने र अहिले ती विगतका सबै शर्त र समस्याहरू बिर्सेर एउटा स्थायी मास्टरको सरह तलब सुविधा चाहिन्छ भनेर यो रडाको मचाउन के ठिक हो त? अनि स्थायी शिक्षकहरूले पनि हिजो चुनावमा आफ्ना दलका मूर्खहरूलाई जिताएर अहिले तिनैसँग विज्ञता खोज्नु पक्कै पनि शोभनीय विषय हुँदै होइन। सभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले समेत यही जेठ 12 गते विद्यालय शिक्षा ऐन संसदमा टेबल गर्छु भनिरहँदा अझै पनि अविश्वास गर्नु जायज हो कि होइन? तपाईहरूलाई कस्तो लाग्छ? हुन त विगतका सरकारका गतिविधिले यो बाध्यता जन्मी तपाईहरूले यो भनिरहनु भएको होला, तैपनि तपाईँ शिक्षकहरू देशको भविष्य कता लैजाने भनेर निर्णय गर्न सक्ने सामर्थ्य राख्नेहरूले नै यसरी मेरो गोरुको 12 टक्का भनिरहँदा चाहिँ कहीँ हिजो अस्ति तपाईहरूको आन्दोलनमा एकैबद्धता जनाउन आउने विभिन्न पार्टीको उक्साहटमा त तपाईहरू हुनुहुन्न भन्ने शङ्का उत्पन्न हुन थालेका छन्। हुन त यो अन्धो बहिरो सरकार नरम भाषा बुझ्दै बुझ्दैन त्यो पनि हामीलाई थाहा छ, तर पनि तपाईहरूको हट अलि बढी नै भयो कि भन्ने लाग्छ। 50-55 डिग्रीको गरिमामा काम गरेका युवाहरूले पठाएको रेमिटेन्स र दात्री निकायसँग भिख मागेर दिएको पैसाले सरकारले तपाईहरूलाई आजसम्म जेन तेन तलब खुवाउने र तपाईहरू भने त्यही तलबले काठमाडौँका गेस्ट हाउसमा बसेर त्यही सरकारका विपक्षमा आन्दोलन गर्दै विष वमन गर्नु सापलाई दुध खुवाउनु जस्तै भयो कि भएन भन्ने लाग्छ। आम अभिभावकको बिन्ती छ, मार्साब यो धृतराष्ट्रको जस्तो एकोहोरो बाल छोडिदिनुहोस्। कहीँ सरकार र शिक्षकहरूका बीच महाभारत युद्ध भएर भर्खरै तीन कुनेमा बगेको जस्तो रगतको खोलो नबगोस्, किनकि युद्ध र आन्दोलनले कसैलाई फाइदा पुग्दैन भन्ने कुरा हामीलाई भन्दा धेरै तपाईहरूलाई नै थाहा छ। हो दर्शकवृन्द, केही विषयहरू राज्यको नीतिका आधारमा स्थानीय सरकारको अनावश्यक हस्तक्षेप र सञ्चालनसँगै तपाईहरूको मानमर्दन गर्ने खालका आएकै हुन्, यसमा दुविधा छँदै छैन। तर अहिले तपाईहरूको आन्दोलनको प्रारूप र माग हेर्दा चाहिँ राज्य संरचनाले पैदा गरेको समस्यालाई भन्दा स्थानीय सरकारले कार्यान्वयन गरेको प्रणालीलाई प्राथमिकता दिएको जस्तो देखिन्छ। मार्साबहरू, एकछिन ठन्डा दिमागले सोच्नुहोस् त, तपाईहरू खोलाको पुछारमा बसेर खोलाको पानी सफा गर्दै हुनुहुन्छ कि नै? तपाईँले जति गर्दा पनि पानी सफा भएन भनिरहँदा मूलबाट कस्तो पानी बगेर तल आइरहेछ भन्ने हेक्का राखिरहनु भएको छैन कि जस्तो लाग्छ। यदि त्यसो हुन्थ्यो भने अहिले तपाईँहरू समस्याको समाधानभन्दा समस्याको पहिचान गर्नतिर लाग्नुहुन्थ्यो होला। यति भनेपछि त तपाईँहरू अरूलाई बुझाउन सक्नेले त पक्कै केही त बुझ्नु नै भयो होला। अनुरोध छ, आजैबाट बानेश्वरको सडकबाट यो प्रण गर्नुहोस्, हामी खोला होइन मूल सफा गर्छौँ भनेर। त्यति गर्नुभयो भने न रहे बाँस न बजे बाँसुरी, सब समस्या हल भइहाल्छ। अझ योभन्दा पनि तपाईँहरूको ठुलो छाती छ भने मार्साबहरू, तपाईँहरूले त जसो तसो रुखो सुखो खाएरै भए पनि आफ्नै देशमा पेट भरिरहनु भएको छ। बरु निमुखा जनतालाई राहत पुग्ने गरी यति भनिदिनुहोस्, तपाईँहरूले नै निर्माण गर्न लगाएको पाठ्यक्रम पढेका र तपाईहरूकै गुणस्तरहीन अध्यापनका कारण दैनिक विदेशीका लाखौं युवालाई अब देशमै बसेर पेट भर्नका लागि हामीले आन्दोलनपछि प्राप्त गर्ने सेवा सुविधा यही रोजगारी सिर्जना गर्ने काममा लगायो सरकार भनेर यति भन्नुभयो भने तपाईहरूलाई सबैले साँच्चीकै गुरु मान्नेछन्। नत्र तपाईहरू स्वार्थी पाण्डवहरूका गुरु द्रोण जस्तै हुनुहुनेछ, एकलव्यमाथि डन्डा वर्षाउने र हातको औँला काट्ने। हस् त, आजलाई जनजिब्रो न्युज अपडेट यति नै। फेरि अन्य कार्यक्रममा यस्तै समसामयिक विषयवस्तु लिएर आउनेछु भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।